इशान गुरुङ जो हराएको छ, धेरै दिन भइसक्यो। जेसुकै भए तापनि उसको के भएको छ भन्ने कुरा खबर जान्नु जरुरी छ। प्रशासनलाई यो र्‍यालीको तात्पर्य पनि यही हो। हाम्रो प्रशासनसँग हाम्रो निवेदन पनि अनि एउटा उहाँहरूलाई एउटा रिक्वेस्ट भनौँ है, के भन्दाखेरि जे भएको छ त्यो खबर हामीले पाएको हुनुपर्छ। किन भन्दाखेरि पुलिसको भन्दा लामो हात अरू कसैको पनि हुँदैन भन्छ है। त्यसले गर्दाखेरि हामी आशा गर्छौँ प्रशासनले हामीलाई साथ दिनेछ अनि यो नानीलाई न्याय पाउनेछ। हामी सम्पूर्ण मिरिकवासीले यो सानो एउटा इनिसिएटिभ लिएका छौँ कि प्रत्येक जग्गामा यसरी र्‍याली गरेर नानीको फरमा नानीले एउटा न्याय पाओस् भनेर सबैले नै र्‍याली गरेर हामीले गर्नु के सक्छौँ र खालि पुकार गर्न सक्छौँ। त्यसर्थ नै हामी पुकार गर्दैछौँ कि जुन के भन्छ संस्था छ, जुन प्रकारले यो के अरे एडमिनिस्ट्रेसनले यसलाई साथ दिनुपर्ने हो, त्यो प्रकारले उहाँले दिए हामी यसरी बाटोमा उत्रेर उहाँको विषयमा न्याय माग्नुपर्ने थिएन होला।